घर बनाउनु अघि चार प्रकारका नक्सा तयार गर्नु अनिवार्य हुन्छ। पहिलो, हाउस प्लान र फर्निचर लेआउट, जसले घरको प्रयोग हुने क्षेत्र, कोठाको साइज र फर्निचर राखेपछि बाँकी रहने खाली ठाउँ देखाउँछ। दोस्रो, स्ट्रक्चर ड्रइङ, जसमा घरको सम्पूर्ण संरचनाको विवरण हुन्छ, जस्तै फुटिङ, कोलम, बिम र स्ल्याबमा कति रड प्रयोग गर्ने, कन्क्रिटिङ गर्दा कुन ग्रेडको कन्क्रिट प्रयोग गर्ने र भार अनुसार संरचना कसरी सुरक्षित हुन्छ भन्ने कुरा थाहा हुन्छ। तेस्रो, इलेक्ट्रिकल र प्लम्बिङ ड्रइङ, जसले घरभित्र कहाँ फ्यान बक्स, चार्जिङ पोइन्ट र स्विच हुन्छ भन्ने देखाउँछ। साथै इन्सपेक्सन च्याम्बर, ग्राउन्ड वाटर र ओभरहेड ट्याङ्कको सम्पूर्ण जानकारी दिन्छ। अन्तिममा 3D र 2D elevation. 3Dले घर बनेपछि बाहिरबाट कस्तो देखिन्छ भन्ने स्पष्ट चित्र दिन्छ र 2D ड्रइङले ठेकदारलाई निर्माण गर्दा ठ्याक्कै त्यही अनुसार काम गर्न आवश्यक मापन उपलब्ध गराउँछ। यी चार नक्सा तयार गर्दा घरको वास्तविक आकार र अन्तिममा घर कस्तो बन्छ, सबै कुरा पहिले नै बुझ्न सकिन्छ।